क्या विराट कोहली धोती है? यति बेला नेपाली फ्यानहरू, नेपाली दर्शकहरू विराट कोहलीलाई धोती बताइरहेका छन्। के भारतका क्रिकेटरहरू, भारतीयहरू या भारतका विराट कोहली धोती हुन्? यो धोती भनेको के हो त आखिर? विराट कोहलीलाई किन धोती भनियो त? जब विराट कोहलीले सामाजिक सञ्जाल आफ्नै आधिकारिक फेसबुक एकाउन्ट, ट्विटर एकाउन्टमा माउन्टेन एभरेस्ट, नेपालको माउन्टेन एभरेस्टलाई आफ्नो बतायो, भारतको बतायो, त्यति बेला नेपाली फ्यानहरूले, नेपाली वीर गोर्खालीहरूले आफ्नो इन्डियनहरूलाई, विराट कोहलीलाई आफ्नो औकात देखाएको छ। विराट कोहलीको औकात त्यत्रो पनि छैन कि नेपालको माउन्टेन एभरेस्टलाई आफ्नो बताउने। यति बेला विराट कोहली निकै ट्रोलको शिकार बनिरहेका छन्। सेलिब्रिटीहरूले यस्तो भनिसकेपछि को पनि सहँदैन। यत्रो सेलिब्रिटीले यस्तो भन्नु नहुने थियो, तर भनिहाल्यो, यो गल्ती छ। नेपाली फ्यानहरूले अझ यो क्लिपलाई काट्नुको लागि भनिरहेका छन् र विराट कोहलीले माफी माग्न समेत भनेका छन् नेपाली फ्यानहरूले। यति बेला नेपाली फ्यानको लागि पनि आइसिसीले ठुलो अवार्ड दिएका छन्। आइसिसीले राम्रो काम गरेका छन्। यति बेला ठुलो अवार्ड दिएका छन्। सन्दीप लामिछाने, यता रोहित पौडेल, धेरै फ्यानहरूले, यता खेलाडीहरूले पनि मन पराइरहेका छन्। यति बेला नेपालको फ्यानहरूले डिजिटल फ्यान आइसिसीले प्रदान गरेको छ, एउटा अवार्ड प्रदान गरेको छ, डिजिटल फ्यान अवार्ड भनेर। नेपाललाई निकै खुसी खबर हो यो। निकै नेपाली फ्यान यति सपोर्ट गर्छन् कि क्रिकेट फ्यानहरूलाई, क्रिकेटरहरूले यति सपोर्ट गरिरहेका छन् कि जहाँ क्रिकेटर त्यहाँ नेपाली क्रिकेटर फ्यानहरू भएका हुन्छन्। जब नेदरल्यान्डसँग खेलमा वर्ल्ड कप हुँदै थियो, त्यति बेला नेपाली फ्यानहरू धेरै थिए। नेदरल्यान्डका क्रिकेटरहरूले भनिरहेका थिए कि हामी काठमाडौँको टियु ग्राउन्डमा खेलिरहेका छौँ कि हामी अमेरिकामा खेलिरहेका छौँ त्यो थाहै पाएन। नेपालीको क्रेज, नेपाली फ्यानहरूको क्रेज यति धेरै थियो कि भन्नै सकिँदैन भनेर उहाँले पनि भनिरहेका थिए। यति दर्शकबिन, हामी थप डेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार, जय नेपाल, जय गोर्खाली।